मैले टिकट पाइसकेपछि पनि उहाँहरूले सपोर्ट गर्छन्। त्यो कारणले अब भित्रको आफ्नो आफ्नो हो, यो सामान्य कुरा हो, घरभित्रको कुराहरू हुन्।
तपाईँलाई त्यहाँको बारेमा कतिको जानकार हुनुहुन्छ? त्यहाँको जनतासँग कतिको तपाईँको चाहिँ समीप्यता छ?
यस्तो हो, अब यस्तो हो, त्यो त्यहाँ भूगोलको जानकार छैन भन्ने कुरा त त्यो विरोधीहरूले गर्ने हो होइन। अब जनता बाठा भइसके, त्यस्ताहरूलाई भोट दिँदैनन्। घरभरि पैसा थुपार्ने पार्टीलाई भोट दिन्छ होला।
दर्शक महानुभाव नमस्ते। अहिले हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं उदयपुर क्षेत्र नम्बर 1बाट भर्खरै मात्र उहाँले उम्मेदवारीको टिकट प्राप्त गर्नुभएको छ, राजेश खिम्दुङ। तपाईँलाई बधाई र शुभकामना छ राजेश सर।
धन्यवाद, नमस्कार।
नमस्ते। के छ यो कसरी टिकट हात पार्नुभयो? किनभने त्यहाँ चाहिँ अर्को पनि उम्मेदवारको दौडमा हुनुहुन्थ्यो, एकजना त्यतैको व्यक्ति भन्ने हामीले सुनेका थियौँ, केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो होला उहाँ, होइन?
जम्मा 3-4 जना थिए होइन।
हजुर।
अब 3-4 जना मध्येमा कसलाई दिने भन्ने कुरा हो र अब पार्टीमा उम्मेदवारी दिनु चाहनु भनेको पार्टी अगाडि बढ्नु हो। त्यो कारणले गर्दाखेरि सबैको सहमति अनुसार मलाई उम्मेदवारीको टिकट दिएको कारणले मैले चाहिँ पाएको हो। सबैले स्वीकार गरेको कारणले गर्दाखेरि मैले उदयपुर क्षेत्र नम्बर 1बाट चाहिँ उम्मेदवारी दिने कन्फर्म भयो अब चाहिँ।
हिजोसम्म पनि त्यहाँ चाहिँ कुरा मिलिरहेको थिएन, सहमति हुन सकेको छैन भनेर त्यहाँका कार्यकर्ताहरू चिन्तित हुनुहुन्थ्यो, होइन? दुईजना विशेषले चाहिँ भुवन श्रेष्ठ हो अर्को एकजना, भुवनमान श्रेष्ठ र तपाईँ बिचमा चाहिँ अलिकति टिकटको लागि चाहिँ हानाथाप जस्तो भइरहेछ भन्ने सुनेका थियौँ।
हजुर, भुवनमान श्रेष्ठ। हो, उहाँले पनि अब पार्टीको लागि राम्रै चाहनु भएको छ होइन।
हजुर।
जसले टिकट पाए पनि क्या पार्टीले दिए पनि अब उसलाई सपोर्ट गर्नुपर्छ भन्ने नै हो होइन। भुवनमान श्रेष्ठले पनि पाएको भए राजेश खिम्दुङले सपोर्ट गर्थ्यो नै, र मैले टिकट पाइसकेपछि पनि उहाँहरूले सपोर्ट गर्छ नै। त्यो कारणले अब भित्रको आफ्नो आफ्नो हो, यो सामान्य कुरा हो, घरभित्रको कुराहरू हुन् होइन।
तर त्यो व्यक्ति दुईजना बिचमा मात्र होइन कि त्यहाँ त जिल्ला कमिटी नै पो अलिकति भुवनमान श्रेष्ठलाई दिनुपर्छ भन्ने लागेको थियो भन्ने हामीले पाएको थियौँ जानकारी।
होइन, त्यस्तो होइन, जिल्ला कमिटी नै होइन। अब जिल्ला कमिटी चाहिँ कस्तो भन्दाखेरि जिल्ला कमिटीले त अब जिल्लाको बैठक हुँदाखेरि को उम्मेदवारी बन्ने विषयमा भन्ने ताकि त जिल्लाको मैले स्वत रूपमा होइन, सर्वसहमतिको रूपमा राजेश खिम्दुङलाई दिनुपर्छ भनेर भएकै हो होइन। त्यो कारणले पछिल्लोचोटि अब म उठ्छु भन्ने त कति आउँछन् होइन।
हजुर।
ती भनेको अब त्यो विवादित कुरा होइनन्, होइन, सर्वसहमतिको साथमै पाएको हो।
अहिले यो टिकट तपाईँलाई वितरण हुँदै गर्दाखेरि भुवनमान श्रेष्ठ अथवा त्यहाँको कमिटीका केही साथीहरू पनि हुनुहुन्थ्यो कि तपाईँलाई मेयर साहबले सिधै दिनुभयो?
होइन, सबै अब यो त मेरो सबले सिधै भन्दा पनि सर्वसहमतिले सबैले स्वीकार गरेको हो जिल्ला कमिटीको मिटिङमा होइन।
ए,
बेलटारकोमा चाहिँ जिल्ला कमिटीको मिटिङ भएको थियो, सर्वसहमतिले पायो, पहिले नै भएको हो सर्वसहमति।
त्यो मिटिङ चाहिँ कहिले? पहिले नै। र पनि फेरि
फेरि साथीहरूले हुँदैन भनेर फेरि गर्नुभयो होइन, त्यो सर्वसहमति।
भोलि यही कुरोले तपाईँलाई अन्तर्घात हुने, असहयोग हुने त्यो जोखिम छ कि छैन तपाईँलाई?
यस्तो होइन, त्यस्तो हो, यस्तो हो। असहयोग भन्ने कुरा त अब विरोधीहरूले त्यो बाटो तय गर्छ नै, कसरी पार्टी फुटाउने, कसरी उम्मेदवारलाई कमजोर बनाउने, कसरी उम्मेदवारलाई हराउने, त्यो भन्नेको त अब विरोधीले प्रयोग गर्छ नै होइन। टिमभित्रै पनि विरोधीहरूले पैसा दिएरै भए पनि प्रयोग चाहिँ गर्छन् होइन। तर के हो भन्दाखेरि हामी भनेको देश बनाउनका निम्ति हो, व्यक्तिगत स्वार्थका निम्ति होइन, होइन, व्यक्तिगत स्वार्थको निम्ति होइन। यो देशमा आमूल परिवर्तन होस् भन्नका निम्ति हामी आवाज उठाउँदै आएको हो नि त। त्यो कारणले गर्दाखेरि त्यस्तो असहयोग भन्ने कुरा त हुँदैन। या त जसले असहयोग गर्छ तिनीहरू चाहिँ विरोधीहरू भ्रष्ट ठग दलालहरूबाट चाहिँ परिचालित हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
तपाईँले आफ्नो पार्टीबाट असहयोग हुने जोखिम तपाईँ आफूलाई देख्नु भएको छैन?
छैन, त्यस्तो केही छैन।
एक ढिक्का भएर लाग्छ,
सबैले सहयोग गर्छन्।
सबैबाट सहयोग पाउनुहुन्छ।
अब पर्सि मनोनयन छ होइन, अब भोलिदेखि तपाईँ उतै जानुहुन्छ होला, निशा लिनेदेखि लिएर सबै कुराहरूमा चुनावी अभियान चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त अब?
हो हजुर, हो। चुनावी अभियान त अब हामी गाउँ गाउँ टोल टोलमा पुगिराखेका छौँ, हिँडिराखेका छौँ होइन। त्यो कारणले हाम्रो चुनावी अभियान एकदम राम्रो छ भनौँ।
हिजो बेलुका भनेको तपाईँकै क्षेत्र पर्यो होइन, त्यहाँको कार्यक्रम अलिकति खल्लो भयो क्या, त्यहाँ सहभागीहरू पनि खल्लो माने।
हजुर, त्यो अलिकति खल्लो भयो। अब हामी किन खल्लो भयो भन्दाखेरि होइन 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 होइन, त्यो साउन्ड सिस्टममा केही समस्या आयो, अचानक कहिलेकाहीँ हुन्छ होइन।
यो त्यही तपाईँहरूको बिचको यो उम्मेदवारीको लफडाको कारणले हो त होइन यो?
त्यो साउन्ड सिस्टममा समस्याको कारणले गर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङले चाहिँ बोल्न पाउनु भएन।
साउन्ड सिस्टम त पछि बनेको थियो र पनि बोल्नु भएन, अलिकति गुनासो बढी सहभागीहरूको देखियो।
त्यो बनेको होइन, यस्तो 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 बनेको होइन। सोली माइकहरू पुरै बिग्रियो होइन, पहिले लिएकोहरू पुरै बिग्रियो। पछि दुईटा स्पिकर र एउटा एम्प्लिफायर आयो, त्यसले चलाएको, त्यसको आवाज त्यति धेरै मान्छेमा त्यति आवाजले पुगेन क्या, पुगेन होइन। त्यो कारणले केही समस्या आएकै हो।
अब तपाईँको सन्दर्भमा हिजो हामीले पनि यसो केही सर्वेक्षण जस्तो होइन, के छ त यहाँ को को कता को को उठ्दैछन्, फल्ना फल्नाको नाम के छ भन्दाखेरि केही सबैले होइन, केहीले चाहिँ अब राजेश खिम्दुङ चाहिँ बढी धरान बस्नुहुन्छ, अब यहाँको भूगोलको बारेमा यहाँको बारेमा त्यति जानकार हुनुहुन्न भन्ने खालको केही व्यक्तिहरूले अनौपचारिक गफमा हामीलाई भन्नुभयो। तपाईँलाई त्यहाँको बारेमा कतिको जानकार हुनुहुन्छ, त्यहाँको जनतासँग कतिको तपाईँको चाहिँ समीप्यता छ?
यस्तो हो, यस्तो अब यस्तो हो, त्यो त्यहाँ भूगोलको जानकार छैन भन्ने कुरा त त्यो विरोधीहरूले गर्ने हो होइन। मेरो घरै त्यहाँ रामपुर लाल बजार हो है, अनि कसरी चाहिँ हुन्छ? मेरो घर जग्गा छ, जमिन छ, बाबुआमा त्यहीँ बस्छ, कसरी राजेश खिम्दुङलाई जानकारी हुँदैन? त्यो त विरोधीहरूले के के बनाउँछन् बनाउँछन् नि होइन, पार्टी फुटाउने, टिम फुटाउने होइन।
होइन, हिजो त्यही आउनेहरूले पनि अलिकति तपाईँलाई चिन्न थालेको चाहिँ धरानबाट हो भनेर उहाँहरूको भनाइ थियो क्या, उहाँ त धरानको मान्छे हो पनि भन्दै थिए,
यस्तो हो, नेपालको नियम कानुनले के भन्छ भने प्रतिनिधि सभामा पूर्वको मान्छे पश्चिममा गएर उठ्न सक्छ होइन।
जहीँबाट पनि उठ्न सक्छ।
जस्तै प्रचण्ड चितवनको मान्छे गोर्खाबाट उठेको होइन,
यसपालि रुकुम पूर्व कता पुग्दैछन्?
अर्को कुन ठाउँ पुग्दैछ? के हो भन्दाखेरि त त्यो के हो भन्दाखेरि त त्यो उठ्नु पाउने अधिकार छ। अनि यो मान्छे त्यहाँको होइन, त्यो होइन, यो होइन भनेको सिधा सादा लाटा लाटीलाई भ्रम छर्नु हो है। त्यो चाहिँ के हो भन्दाखेरि विरोधीको पक्षमा बोल्नु हो, भ्रष्ट ठग दलालहरूलाई चाहिँ जिताउनु हो क्या। त्यो कारणले त्यस्ता कुराहरू चाहिँ अब हामी वास्ता गर्दैनौँ।
मैले यो किन पनि भनेको भने भोलि तपाईँ चुनावी अभियानमा प्रचार अभियानमा जाँदै गर्दा तपाईँका विपक्षीहरूले पनि त यो मुद्दालाई उठाउन सक्छन् त, अघि तपाईँले भने जस्तै।
उहाँहरूको त यस्तो हो, उहाँहरूको त अरू अरू छैन, विरोधीलाई के गर्ने?
तपाईँलाई
उनीहरूले त अब उनीहरूको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि सङ्लो पानीलाई धमिलो बनाएर माछा मार्नेहरू, अनि अरूलाई चाहिँ के हो खराब देखाउने, अनि आफू भ्रष्ट ठग दलाल नै ठिक भन्ने किसिमको एउटा भ्रम छर्ने काम चाहिँ गरिरहेका छन्। यो चाहिँ अपराध हो। सर्वसाधारण सिधा सादा जनताहरूलाई यो किसिमको कार्य गर्नु हुँदैन है। कहिलेसम्म ढाँट्ने, कहिलेसम्म झुक्काउने, यो पाप कर्म हो क्या
अब तपाईँ जनताको माझमा जाँदै गर्दाखेरि तपाईँले लिएर जाने एजेन्डा के हो? मात्रै हर्क साम्पाङलाई मात्रै देखाएर भोट माग्ने हो कि तपाईँको पनि के एजेन्डाहरू छन् त्यहाँ मतदातासम्म पुग्दै गर्दा?
होइन। यस्तो हो, अब एजेन्डा, दर्शन, सिद्धान्तहरू भनेको त पार्टीको आफ्नो आफ्नो ठाउँमा छँदैछ होइन। अब स्थानीयमा समस्याहरू के पर्छन् त भन्दाखेरि त बाटोघाटोको समस्या छ, पानीको समस्या छ, ठाउँ ठाउँमा बिजुली बत्तीहरूको समस्या छ होइन। यी यावत कुराहरू छन् नि होइन। यी चिजको के गर्नु पर्यो भन्दाखेरि त यसको यी चिजहरूको स्तर उन्नति गर्नु पर्यो होला नि त होइन। त्यो कारणले के हो भन्दाखेरि जनताको समस्या नै हाम्रो एजेन्डा हो भनेर श्रम संस्कृति पार्टीले चाहिँ भनेको छ। त्यो कारणले जहाँ जहाँ समस्या हुन्छ ती नै हाम्रा एजेन्डा हुन्, कि आज लेखेको मात्रै एजेन्डा हुने, भोलि नलेखेको चाहिँ एजेन्डा नहुने भन्ने कुरा चाहिँ हाम्रो हुँदैन है।
होइन, तपाईँ मतदाताको घर दैलो गर्दै जाँदा केही न केही त भन्नु पऱ्यो नि त, के भनेर भोट माग्नुहुन्छ क्या?
अर्को कुरो चाहिँ के छ भने होइन, अब यस्तो छ, अब जनताले बुझिसकेका छन् होइन, सबै सम्झाइराख्नुपर्ने भनिराख्नुपर्ने कुरा छैनन् होइन। अब हाम्रो देशमा शिक्षा स्वास्थ्यको समस्या छ होइन, शिक्षा पनि माफियाकै सिन्डिकेटमा छ होइन, स्वास्थ्य एउटा गरिब गुरुबाले उपचार गर्न सकिरहेका छैनन् होइन, गरिब गुरुबाले राम्रो आफ्नो छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउन सकेका छैनन् होइन। यी कसले गर्दा? यी पुराना दलहरूले गर्दा होइन। हाम्रो देशमा रोजगार छैन, उद्योग धन्दा छैन, कल कारखाना छैन। यी सारा आमूल परिवर्तनको निम्ति यसपालि मलाई उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले चुनेर पठाउनेछ भन्ने मलाई चाहिँ पूर्ण आशा र विश्वास छ।
हुन त तपाईँले एकदम ठुलो विषयमा भन्नुभयो होइन, समग्रतामा।
हो।
तपाईँ स्पेसिफिक तरिकाले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुँदाखेरि त्यहाँको समस्याहरू, हुन तपाईँले भने जस्तै बेरोजगारी पनि होला होइन, शिक्षाको अवस्थाको कुराहरू होला, तर तथ्याङ्गत रूपमा पनि तपाईँ जानुपर्ने हुन्छ। त्यहाँ कतिवटा पालिका पर्छ, कतिवटा वडा पर्छ, त्यहाँको होइन जातिगत सङ्ख्यादेखि लिएर सामाजिक सङ्घ संस्थाका कुराहरू होलान्, कति बाटोघाटोको कुरा होलान् होइन, ती सबै डाटाहरू लिएर जानुपर्छ।
हो।
तपाईँ त्यसको लागि तयार हुनुहुन्छ त्यसको लागि?
अब डाटाहरू चाहिँ म यस्तो एकदम तयारी छु। त्यसको निम्ति कसलाई के समस्या छ, कसले कहाँ छ भन्ने कुरा त त्यहाँका जनतालाई थाहा छ होइन। ती जनताहरूबाटै समस्याहरू लिएर हामी अगाडि बढ्छौँ होइन। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि कुन जाति धेरै बस्छ, कुन जातिको जनसङ्ख्या छ भन्नेसँग राजेश खिम्दुङले महत्त्व गर्दैन, त्यहाँका जनताहरूको समस्यासँग चाहिँ महत्त्व राख्दछ।
तपाईँलाई को राजेश खिम्दुङ भनेर त्यहाँको मतदाताले चाहिँ अब तपाईँले आफ्नो परिचय दिइराख्नुपर्ने अवस्था पनि होला कतिपय ठाउँहरूमा, तपाईँको बारेमा पृष्ठभूमि के हो होइन?
होइन, उहाँहरूले त्यहाँका जनताहरूलाई खासै राजेश खिम्दुङ को भन्ने कुरो चिनाइराख्नुपर्ने आवश्यकता मैले देखिनँ। किन भन्दाखेरि उहाँहरूले मलाई देख्नु बित्तिकै, राजेश खिम्दुङलाई देख्नु बित्तिकै, ओहो तपाईँ त यस्तो यस्तो मान्छे, हर्क साम्पाङसँग अभियान चलाउनु भएको, तपाईँ आउनुभयो पार्टीमा, खुसी लागेको छ भनेर उहाँहरूले आफै भनिराख्नु भएको छ भने मैले के परिचय दिइराख्नुपर्ने आवश्यक चाहिँ देखिनँ मैले उदयपुर क्षेत्र नम्बर 1 भरि चाहिँ।
तपाईँ कति समयदेखि त्यहाँनिर चाहिँ अहिले निरन्तर चुनावी अभियानलाई केन्द्रित गरेर हुनुहुन्छ? कति भयो तपाईँ त्यहाँ बस्नुभएको?
म लगभग 3-4 हप्ता भइसक्यो निरन्तर म लागिराखेको छु।
कहाँ कहाँ पुग्नुभयो त्यो?
म प्रायः जसो उदयपुर क्षेत्र नम्बर 1 को सबै ठाउँ पुगिसक्यो।
घर दैलो गरिसक्नुभयो। अब त्यहाँ चाहिँ हामीले बुझ्दाखेरि योभन्दा अगाडि काङ्ग्रेसको डाक्टर नारायण खड्का प्रभावशाली नेता नै निर्वाचित भएको होइन, अहिले पनि राम्रै रहेछ काङ्ग्रेसको।
हो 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 हो।
त्यस्तो नेता फेरि पनि त्यहाँनिर पक्कै पनि निर्वाचित के अरे उम्मेदवार होला।
अब जनता बाठा भइसके, त्यस्ताहरूलाई भोट दिँदैन। घरभरि पैसा थुपार्ने पार्टीलाई भोट दिन्छ होला, भ्रष्टाचार मात्रै गर्ने पार्टी होइन, बेरोजगार बनाउने पार्टीलाई भोट दिन्छ होला, दिँदैन। अब त्यहाँका जनताले त्यस्ता पार्टीहरूलाई अब फाल्दैछन्, नकार्दैछन्।
मैले अघि पनि तपाईँलाई सोधेँ होइन, अहिले पनि तपाईँले के भन्नु भने भ्रष्टाचारी भनेर पुराना दलहरूलाई गाली गर्नेदेखि लिएर होइन पैसा थुपार्ने भन्नुहुन्छ, तर आफ्नो चाहिँ के हामी यो कारणले चाहिँ हामी तपाईँहरू समक्ष भोट माग्न आउँदैछौँ भनेर तपाईँले जनतालाई कन्भिन्स गर्ने अथवा भन्ने एजेन्डाहरू भन्नु खोजेँ क्या मैले, त्यो चाहिँ के भन्नुहुन्छ? काङ्ग्रेस एमालेहरूलाई गाली मात्रै गर्ने हो कि हामी यो गर्छौँ है भनेर जाने हो?
यस्तो यिनीहरूलाई राम्रो हो भन्न त मिलेन, हाम्रो नैतिकताले दिँदैन। यिनीहरूलाई त गालीले मात्रै पुग्दैन। यस्ता भ्रष्ट ठग दलालहरूलाई चाहिँ लात्ते लात्ताले खेद्नु पर्ने हो है। गालीले पुग्दैन नि यिनीहरूलाई, गालीले कहाँ पुग्छ? यिनीहरूलाई त अरू देशमा जस्तो भएदेखि, त्यो अमेरिका, जापान, कोरिया जस्तो भएदेखि नि जनताहरूले यिनीहरूलाई फाँसीमा झुन्डाउँथे। अनि यो गाली के हो र होइन? यिनीहरूको चोरलाई चोर भन्न सक्नुपर्छ, सज्जनलाई सज्जन भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। यो गाली होइन।
तर राम्रो कसरी बनाउने भन्नु खोजेँ क्या मैले, त्यसको लागि त तपाईँले जनतालाई भन्नु पर्यो नि त।
अब जनता यस्तो हो, राम्रो बनाउनका निम्ति के गर्नु भने सुशासन कायम गर्नुपर्छ, सबैलाई समान अधिकार, समान नियम कानुन हुनु पर्यो। हाम्रो देशमा गरिब गुरुबाले सही कानुन न्याय पाउँछ? पाउँदैन। जो पैसावाला छ, जो ठुला बडा छ, त्यसले न्याय पाउने हो, उसको लागि कानुन हो। सबैभन्दा ठुलो यो हो क्या है। अर्को सबैभन्दा ठुलो कुरो भनेको शिक्षा स्वास्थ्य हो क्या। स्वास्थ्य निःशुल्क गर्नु पाउनुपर्छ, गरिबले पनि एउटा उपचार गर्न सक्नुपर्छ, अकालमा मृत्यु नहोस्, गरिबले पनि राम्रो छ।
होइन, अहिले पनि
योभन्दा ठुलो एजेन्डा अरू केही हुँदैन है।
जस्तो अहिले पनि स्वास्थ्य बिमाको कुरा लिएर चाहिँ निःशुल्कको होइन, राज्यले नै स्वास्थ्यको जिम्मा लिएको जस्तो कम्प्लिट होइन, तर त्यो नीति त लागू भएको छ नि।
त्यो यस्तो हो, त्यो लुटतन्त्र हो। अब स्वास्थ्य बिमा गरौँ, 3500 लिने, अनि दबाई पनि नदिने है। बीपी कोइराला हस्पिटलमा दबाई दिन्छ त दिँदैन, अनि दुःख दिने है, अनि 1 लाखको मात्रै भन्ने, अनि दुनियाँभरको कानुनी झमेला दिने है, यो भएन त्यो भएन भनेर विकट क्षेत्रबाट आएकाहरूलाई फर्काइदिने। त्यो कसले गर्दा? यी भ्रष्ट फटाहरूको कारणले गर्दा होइन। त्यो कारणले यो के हो भन्दाखेरि पूर्ण रूपमा निःशुल्क दिनु सक्नु पर्यो नि त। 3500 3500 पनि उठाउने है। अनि त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यो जनतामाथिको धोका हो, यो पाप हो। यो पाप कर्म सरकारले, यी शासकहरूले गर्न हुँदैन, पार्टीका शीर्ष नेताहरूले गर्न हुँदैन।
तपाईँको उदयपुर क्षेत्र 1बाट जित्ने आधारहरू चाहिँ के के हुन्?
जित्ने आधार भनेको अब पहिलो कुरो त्यहाँका जनताहरूले राजेश खिम्दुङ भ्रष्टाचार गर्ने व्यक्ति होइन भन्ने कुरा बुझिसकेका छन् र राजेश खिम्दुङमा इमान्दारी तर नैतिकता छ भन्ने कुरा बुझिसकेका छन् होइन। त्यो कारणले गर्दाखेरि जित्ने आधार भनेको यही हो। राजेश खिम्दुङले जितेर गइसकेपछि सदनमा जहिले पनि देश र जनताको हितमा बोल्छ, असमान सन्धि सम्झौताहरू हुन दिँदैन, सिमाना बेच्न दिँदैन है, भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज गर्छ है। त्यो कारणले गर्दाखेरि राजेश खिम्दुङलाई विश्वास गर्नुपर्ने आधारहरू यही हो।
जित्ने आधार यिनै हुन्।
हो, जित्ने आधार यही हो।
अरू तपाईँले त्यहाँ जिल्लामा कुनै नयाँ पार्टीहरूसँग तपाईँहरूको सहकार्य गठबन्धन हुने होइन, चुनावी तालमेल गर्ने केही त्यस्तो छ?
हामी कुनै पनि राजनीतिक दलहरूसँग सहकार्य गठबन्धन गर्दैनौँ, किनभने हामी सङ्लो पानी हो, धमिलो बन्न चाहँदैनौँ, धमिलोमा मिसिएर धमिलो बन्न चाहँदैनौँ है। उनीहरू भनेको त भ्रष्ट ठग दलाल हुन्, जनतालाई ढाँट्नेहरू हुन्, त्यस्तोहरूसँग हामी हात मिलाउँछौँ?
हामी चाहिँ के पनि सुन्छौँ भने नि, श्रम संस्कृति पार्टीबाट चाहिँ सबैभन्दा बलियो उम्मेदवार भनेको हर्क साम्पाङ हो।
हामी चाहँदैनौँ। हो,
उहाँदेखि बाहेक अरू जिल्लामा अरू क्षेत्रमा चाहिँ निर्वाचित अथवा चुनिँदैन होइन, जित्दैनन् अरूले भनेको सुन्छौँ कि हामी चाहिँ यसो बाहिर चिया घरहरूमा।
त्यो उहाँ विरोधीहरूले के बुझेका छन् भने विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा हामीले हर्क साम्पाङलाई कमजोर बनाउने रणनीति तय गरिसकेका छौँ भन्ने कुरा बुझेका छन्, तर अब सक्दैन। भोजपुरमा ध्रुव राई हेर्नुहोस्, ध्रुव राईको उम्मेदवारीदेखि त्यहाँका सुदान किराँती भाग्यो त्यो क्षेत्रबाट, अर्को शेरधन राई पनि भाग्दैछ भन्ने कुरा सुन्दैछु। उहाँ तेह्रथुम, शेरधन राई उठ्दैन, तेह्रथुम कहाँबाट उठ्ने सम्भावना है, ऊ डराइसक्यो।
छैन, शेरधन राई त त्यहीँबाटै उठ्ने हो होइन, भोजपुरबाटै हो।
अब हेरौँ पर्सि मनोनयन हुन्छ, त्यसपछि थाहा हुन्छ है। त्यही कारणले डराएर तर्सिसकेका छन् भने श्रम संस्कृति पार्टीका उम्मेदवारहरू कमजोर छैन भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ है।
अब जित्नको लागि चाहिँ एउटा जनाधार होइन, त्यस पछाडि जनाधारको लागि एउटा भनेको सङ्गठन चाहियो होइन, वडा वडासम्म अथवा टोल कमिटीहरूसम्म बनाउनु पर्यो।
हो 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 हो
उम्मेदवारको पनि व्यक्तित्वको कुरा पनि हुन्छ। अघि तपाईँले भनेको म जस्तो इमान्दार कोही छैन अथवा म इमान्दार छु भनेर भन्नु, तर तपाईँको पार्टीको सङ्गठन विस्तारहरू अथवा चाहिँ त्यो तल्लो तहसम्म होइन, आधारभूत तहसम्म पुगेको छ कि छैन?
हो,
त्यहाँको चाहिने
हाम्रो पुगिसकेको छ, विभिन्न ठाउँमा हाम्रो सङ्गठन पुगिसकेको छ।
होइन, तपाईँको एरियामा
अब यी यसपालि भ्रष्ट ठग दलालहरू हार्दैछन्,
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु।
ओके राजेशजी, अब जाँदा जाँदै अन्तिममा केही छ तपाईँको भन्नु?
अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने उदयपुर क्षेत्र नम्बर 1 वासीका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो भने म तपाईँहरूको आशालाई निराशामा बदल्नेवाला छैनौँ। देश र जनताको हितमा हामी काम गर्छौँ, भ्रष्टाचार गर्नेवाला छैनौँ। यी ठग दलालहरूको विरुद्धमा हामी लागिरहन्छौँ, बोलिरहन्छौँ र यो समाजलाई र यो देशलाई समृद्ध राष्ट्र नेपाल बनाउनको निम्ति हामी आहुति दिनका लागि पनि तयार छौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।